दिन के कहाँ जान लाहा भनेर।
के भन्छ?
ए ए ए हजुर, यो गर्मीले गर्दाखेरि बच्चाहरू बढ्नै सकेको छैनन् है। ओए हेलो साथीहरू, नमस्ते, welcome back to my YouTube channel. स्वागत छ तपाईँहरूलाई मेरो न्यू भिडियो एन्ड भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि एकदमै सन्चै छौँ। र आज म तपाईँहरूलाई के भन्न, के देखाउँदै गइरहेको छु, कहाँ जाँदैछु भन्ने कुरा अहिले देखाउने नै छु साथीहरू। अहिले मेरो बाबु सुतिरहेको छ, अनि बाबु सुतिरहेको छ। बाबु उठेपछि अहिले हामी कहाँ जाँदैछौँ, के गर्दैछौँ भन्ने उतैतिर देखाउने नै छ साथीहरू। यस्तो गर्मीमा, यस्तो घाम चर्केको बेला जानुपर्नेछ बच्चा बोकेर साथीहरू। कहाँ जानुपर्नेछ, के गर्न जानुपर्नेछ, हेर्दै गर्नुहोला है त। आनन्दले सुतिरहेछ छोरो, कतिखेर उठेर जाने हो। मस्तले सुतिरहेको छ, घाम चर्किँदैछ। ल है साथीहरू, स्वागत छ फेरि पनि तिमीहरूलाई मेरो भ्लगमा है त। धन्यवाद। ल तपाईँहरू सोच्दै हुनुहुन्छ होला साथीहरू, यो आइमीहरू दिन के कहाँ जान लाहा भनेर।
हाई भन्छ। के भन्छ?
यो आइमीहरू नानी बोक्दै उहाँ जान्छ क्या साथीहरू ड्युटीमा।
ड्युटीमा। ए हेर नि, यहाँ समाउनु खोजेको कि युगांशलाई।
ल दुगो लताइदियो, के को दुगो बताएको होला?
हाई प्रियान्सी, हाई प्रियान्सी।
हेलो दादा भन।
दुगो बताइदियो के फोहोरमा
हो ए लुगा लताएर सल यस्तो भएछ,
के लता ए
बोक्दैन बोको
बाङ्गो भएछ।
कहाँ जाने मेडिकल?
ओ पर स्वास्थ्य चौकी बजै सुने पो फेरि सुन्नुहुन्न, कानै बजेल कानै सुन्नुहुन्न हौ, त्यहाँबाट सोध्नु भए
म देखाइदेऊ न बजेलाई भने।
हेर्ने हिँड्ने बेला के हेरेर बजाएको?
कानै सुन्नुहुन्न।
मोबाइल हेरेको,
बजै
मोबाइल हेरेको अरे, हामी मोबाइल हेरेको होइन बजेल।
ल साथीहरू, हामी त अब हिँड्यौँ फेरि पनि, के भयो फेरि पनि लाग्यो ड्युटीतिर, बच्चा बोकियो अरे, बच्चा बोकेर ड्युटीमा लाग्यो है फेरि पनि साथीहरू।
अबे मेरो छाता यहाँ आँखा भच्चै के हो तिम्रो उसले छाताले
यस्तै छ जिन्दगी।
मेरो कान चाहिँ निदाउनु खोजेको बिचरा,
हो सानो, हो निदाउन खोजेको थियो हौ।
निदाउनु खोजेर आइ आइ गरेर बस्थ्यो बिचरा। उठाएर जबरजस्ती उठाएर कपडा लगाइदिए, अन्त आउला नै है। ए फोन त हालेछ
के भयो? म त के भन्छ अरे, तिमीले नानी सुता छ अब उठाउँछु भन्यो होइन, अब रेडी हुन के हुन ठिकै हुन्छ होला भने, अब यसले दुध दुध बुबु बुबु भन्यो, फेरि बुबु खुवाउन लाग्यो। अनि त्यहाँबाट यो पनि सुतिहाल्यो एकैछिन, एकछिनमै उठाउँछु अब भनेर, अनि एकछिन सुत्न दिएँ, अनि सुत्यो। अनि तिमीले फोन गर्यौ, फोनमा बोल्ने साथ ऊ बोलेको सुनेर उठी त हालेँ फेरि। ओह हैरान यार यो घाममा होइन, हामीलाई यो घाम कति बढेको भए न, तराईतिर त कति धेरै बढेको अरे त, वही 40 भन्दा पनि माथि पुग्ने सम्भावना छ अरे त तराईतिर।
हो होला, यस्तो यहीँ त यस्तो छ अनि आगो जस्तो छ,
हाम्रो यहाँ सुर्खेतमा त यति गर्मी छ साथीहरू, मर्ने जस्तो गर्मी। हेर्नु यो बच्चाको हालत, आगो जस्तो गर्मी छ, घाम छ, त नानी बोकेर हिँड्नु पर्ने छ यो गर्मीमा।
आगो जस्तो घाम छ, कम पसिना निकाल्छ मेरो सानो। दादालाई हेर, युगांश दादालाई हेर, युगांश दादालाई
होइन प्रियान्सीले त हाफ कट्टु लगाइरहेछ, आनन्द भयो होला यसलाई त शीतल।
देख्यो पसिना आउँछ भनेर यतिकै।
यस्तो गर्मी भएर त पसिना
यता साइड लाग न,
डराएर हैरान छ, गोरु आयो डरायो।
होइन क्या तिम्रो बाबा यो सिधै आएको त। अनि अब हान्यो भने हो कि भाग्ने ठाउँ मात्रै छैन क्या।
ल गाई गोरु तिमीहरूलाई पनि मेरो भिडियोमा ए ए ए ए ओ रमाएको प्रियान्सी।
ओह्रालो कता भागौँ कता भागौँ भयो मलाई त।
ए ल स्वागत छ तिमीहरूलाई नि।
कता भागौँ कता भागौँ
कता भागौँ कता भागौँ भयो।
होइन, कोही त झ्याप्पै हान्छ कि। अस्ति त्यहाँ उसले तराई बसेको रहेछ, हामी त नानी लिएर सरासरी हिँडेको, यिनको बाबा त ए त्यसले त हान्छ भने क्या, त्यस्तो गर्छ कि कोहीले त हान्छ कि त्यो।
कोहीले त फेरि हान्ने हुन्छ नि। हान्छ। ल उकालो हेऱ्यो, ढलान उकालो चढ्नु पर्ने छ साथीहरू।
कति मिनट लाग्छ हामीलाई चढ्न?
खै त कति मिनट लाग्ने हो।
अनि गाह्रो भयो साथीहरू, गाह्रो भयो गाह्रो भयो भन्दै हुन्छ।
राम राम, त उकालो छ। ओहो यो उकालोले पनि मार्छ हौ। राम राम।
अब तिम्रो त सकिन्न होला है त्यो हिँड्न पनि के उकालो हिँड्ने।
हाम्रो त्यो सुई त सक्यो नि अब, त्यो
अब 2 वर्षसम्म जोख्ने मात्रै, 5 वर्ष कि 2 वर्ष?
अब जो नि 2 वर्ष भने कस्तो ड्युटी गऱ्यो है? भन न, यही ड्युटी त सकेन, अब फेरि अर्को ड्युटी कताबाट बनाउने हो के?
दम लाग्छ। कति धौवाको घाम पर्छ क्या फेरि
राम राम, यो उकालोले मार्यो।
यो दादाको कपाल कति लामो कति लामो हो।
खुब सबैलाई बाबा भन्दै हिँड्दै गर, स्कुटी चलाएको मान्छेलाई बाबा अरे।
बाबा ए स्कुटी चलायो भनेर होला। त्यसै त भन्दै रहेछ
जेन्सीले अझ भन्ने बेला भएको छ नि, जसलाई देखे पनि बाबा भन्छ पछि।
भने होइन कि
त्यो उमेर हुँदो रहेछ कि यिनीहरूको पनि क्या, भर्खर
कति बार भन्छ, कति बार भन्छ। 1 वर्ष
भन्छ। अब बोल्न सिक्ने हुन्छ नि भर्खरै, त्यति बेलाबाट भन्छ बाबा बाबा मम्मी मम्मी। अलि पछि जान्ने भयो भने सबैलाई जसलाई नि बाबा भन्छ फेरि। राम्रो राम्रो। यो कस्तो गर्मी हो साथीहरू, यो कस्तो गर्मी हो, यो सुर्खेतमा त यस्तो गर्मी छ। राम राम। तराईतिर बस्नेहरूलाई झन् के हालत भयो होला है, मरिन्छ।
म पनि मेटी लाउँछु नि, मेटी लाउँछु त म पनि भनेमा त लाउँछ त भन्ने क्या त गर्मी भयो।
लाउनु नै त हो, मलाई के थाहा। मेडी छ होइन तिमीसँग नि? खै मेडी देखेन अब।
अब अर्को त
अब अर्कोचोटि अब फेरि हाम्रो त फेरि शनिबार पनि रहिजानु छ के।
के भयो? ए योचोटि शनिबार पऱ्यो।
शनिबार पऱ्यो फेरि,
ए शनिबार परे पनि हुँदो रहेछ है।
शनिबारै पार्छ है। अस्ति नै शनिबार पारेको थियो।
ए शनिबारै हो। ए त्यो हस्पिटलमा काम नगर्दाखेरि होला
विद्यार्थीहरूको पनि बन्द हुने हो नि त, बिदा हुने भयो नि त, अनि त्यही भएर शनिबार पार्थे।
बिदामा। ए ठिक ठिक, ठिकै।
यो 10 गते के बार परेछ खै?
यो
10 गते छ गरी योचोटि।
आज कति अरे? अनि शनिबार त पऱ्यो त ठ्याक्क
आज 8 शनिबारै पर्यो।
8। आज मङ्गलबार, बुधबार, बिहिबार। ए होइन बिहिबार पर्छ।
10 गते पारे के अरे, अस्ति चाहिँ शनिबार पारेको थियो।
8 9 10 बुध बिही शुक्रबार पर्दो रहेछ।
शुक्रबार हो।
ए लिची फले त
त नि लिची अब फेरि चोर्नु सजिलो हुन्छ फेरि। यो चाहिँ चौतारो दैलेख जाने रोड है साथीहरू, यो चाहिँ यो दैलेख जाने रोड। यहाँबाट सर माथितिर हामी यहाँबाट जान्छौँ। यहाँ मान्छेहरू बस्नुहुन्छ। चोकबाट सर दैलेख जाने रोड यता माथितिर। ए दैलेख जाने रोड, दैलेख जाने रोड यता माथितिर पो शीतल हुन्छ है पर्जुले होइन? दैलेखतिर जाने रोडतिर पो मजा हुन्छ त हौ। गाडी आउँदैछ, यतातिर पो मजा हुन्छ जान। अब त सर
अलि पछितिर आउँला क्या एक दिन यहाँ हावा खान त
के होइन, नानी बाबु बोकेर गयो।
इच्छा त हुँदैन लाग्यो।
दैलेखबाट आएको गाडी गयो। साथीहरू त्यही हाम्रो स्वास्थ्य चौकी त्यही हो, आइसक्यो। हामी जाने ठाउँ यही हो। यो यतातिर यातायात, अब यतातिर स्वास्थ्य चौकी, हाम्रो स्वास्थ्य चौकी आइसक्यौँ हामी। ल ल ल ल, आइसक्यौँ हामी स्वास्थ्य चौकीमा आइसक्यौँ। के हो आज त खाली खाली रहेछ। ए ल बस त।
यता हेर, यता हेर, फोनमा हेर, ए फोनमा हेर मान्छे।
ए
ल ए बन्द गर्छु।
जोखम है, जोख्ने हाल्दैन ल।
ए ल बिना एकछिन केही हुन्न।
अलिकति बढी छ। 9:30 भयो नानी पनि बराबर भएछ यो दुइटा त।
अप्ठ्यारो भएको।
प्रियान्सी बराबर भएछ हौ दादासँगै।
ल
खै ल्याउनु छि?
के र हाम्रो आन्टीको?
राधा आन्टी, राधा
राधा आन्टीको। राधा
राधा आन्टी।
म नामै बिर्सिन्छु जहिले पनि। एकछिन भर्खर जान्छ। होइन होइन, गाह्रो भयो।
के भयो प्रियान्सीलाई?
मुख त पुस्दिन पर्छ, दालैसित ल्याएर किन होला नि।
पुस्ता भ्याउनु भएन होला।
हतार हतारमा। हजुर भयो, सरी बाबा।
हजुर। उठ उठ उठ, खानै न छि खाएको।
साना आउँदा गएको।
ल साथीहरू, हामी त अब जोगजाग गरेर पनि आइसक्यौँ। यो गर्मीले गर्दाखेरि बच्चाहरू बढ्नै सकेको छैनन् है। ओए झन् बढी भएको।
मलाई त हाँसो लाग्यो, तिमी खिच्यौ त भन्यो भने तिमी गएको बेला मलाई त हेरेको हेरै भएको थियो। यस्तोहरू के गर्दा हेर्दै हिँडेको के, मलाई त लाज लाज लाग्यो अनि भयो के भयो भयो भन्छु फेरि।
कसले के चेक त्यो बानी नपरेर हो क्या।
के त्यो के गर्न लाग्यो यसले भन्ने भए चाहिँ के हो कि मैले अस्ति खिचेर समाएर बस्दाखेरि अन्त
हेरे त त्यो अरू मान्छेहरूले नि हेरे त, मैले नि याद गरिरहेको थिएँ।
मलाई त त्यही उसले पनि के त्यही उसमा बस्नेले पनि के यसो हेर्दै गएको के, मलाई त यसो गरेर हाँसो लागेर म त केही भन्छु कि जस्तो लागेर।
मलाई त उयो बानी भइसक्यो अचेल त अलिअलि। म त अचेल त बानी भइसक्यो अलिअलि त भाइ, तर त्यति साह्रो त भएको छैन, अलिअलि चाहिँ बानी पर्दै गइदो रहेछ है साथी।
बोल्दै गऱ्यो भने त केही लाग्दैन होला कि पछि पछि। म त अब समयले खिच्दै भयो अझै भिड गर्नु
पछि पछि के लाग्दैन, ट्राई गर भयो तिमी पनि। ट्राई गर के तिमी।
म त आउन हौ बनाउनु त, त्यसमा त के के गर्ने एडिट सेडिट गर्न आउन मलाई त।
आइ बाबा, ए त्यही गर्नु झ्याउ हुन्छ त नि सबभन्दा।
म त जान्दैन, म त त्यो गर्न के के अघिको पछि के के गर्छ नि त्यो आउन।
म त सिम्पल हालिदिएको क्या सबैजना। हिजो अस्तिको थियो नि भ्लग के, सिम्पल बनाएर हालिदिएको, त्योहरू नराखेर।
हेरेको थिएँ मैले, हेरेको थिएँ।
यस्तो गर्मीमा हे भगवान्, यस्तो गर्मीमा साथीहरू हामी त मर्न लागिसक्यौँ।
सानो हेर्दै उता तिमीले पनि हेर्दा आयो भने पछि हेर उसले तिमीले पनि के के
तिर्खा लाग्यो, पानी प्याकअप पिकअप भयो, के के भयो के के।
गर्ने हो।
बाबु यता हेर त छोरा, ए यहाँ हेर न सानो। हे जोखेर आएको म त भन न, जोखेर आएको म त निन्द्रा नपुगेर निन्द्रैमा उठाएर लिएर आएर रोएर साथीहरू जोग्दाखेरि त
अब तिमीहरू त यहाँको सकिन लाग्यो है, अब एकैचोटि कालो गाउँ मात्रै
झोलुङ्गामा हाल्दा। अब कालो गाउँ मात्रै जानु छ, कहिलेसम्म पो अब त्यहाँ जाने।
कालो गाउँ।
ल साथीहरू, यस्तो चर्को घाममा हामी गएर स्वास्थ्य चौकी गएर पनि आइसक्यौँ। अनि यस्तो गर्मीमा बच्चाहरूलाई लिएर हिँड्न यति हैरान, यति धौ भयो, यति गाह्रो भयो साथीहरू। गएर आयौँ। अनि के गर्ने, जानै पर्छ प्रत्येक महिनाको महिनै पछि जोख्न पर्छ, तौल गर्नुपर्छ कि यतातिर फेरि। अब हजुरहरूकोतिर त कस्तो छ के छ होइन, यतातिर जोख्न पर्छ प्रत्येक महिना, लिटो पनि पाइन्छ होइन। अनि त्यही भएर पनि अब प्रत्येक महिना जोख्नु पऱ्यो, यताउता हेर्नुहुन्छ नि त त्यहाँखेरि, अनि त्यो जोख्नु पऱ्यो। अब हाम्रो त अनि ऊ गरेर सुई लगाएर त भ्याइसक्यो, 15 महिनासम्म सुई लगाउने, सुई लगाएर भ्याइयो। अब जोख्ने चाहिँ 2 वर्षसम्म जोख्नुपर्छ भन्नुहुन्छ, अनि 2 वर्षसम्म जोख्नु पर्ने हुन्छ साथीहरू। यस्तो गर्मीमा यसको बाबा पनि गइहाल्नु भयो आफ्नो कामतिर, अनि नत्र त अनि फेरि दुईजना साथी साथी भयौँ, साथी साथी भएको कारणले हिँड्दै जान रमाइलो हुन्छ नि त, गफसफ गर्दै गयो। अनि दुईजना भएर गयौँ। अनि यस्तो गर्मीमा गयौँ आयौँ। अनि अरू त के हुनु साथीहरू, तपाईँहरूकोतिर गर्मी कतिको बढिरहेको छ, यतातिर त गर्मी त बाबै दिउँसो त बाहिर निस्किनै नसक्ने गर्मी लागेको छ त है।
बिहान र बेलुका चाहिँ शीतलै हुन्छ, हावा अलिअलि सरर हावा चल्छ। अनि गर्मीमा त फेरि दिउँसोमा त गर्मीले बाबै पङ्खा लगाएर बस्नुपर्ने हुन्छ, यस्तो गर्मी हुन्छ। तर पनि र त्यो कोल्यामा चाहिँ शीतल आएको हुन्छ, आउन त हावा आउँछ। अनि यो घाममा खाना पनि मिठो हुन्न साथीहरू। हस् त साथीहरू, यति भन्दै भिडियो यही एन्ड गर्न चाहन्छु। अनि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू। सबैले माया गरिदिनु होला, हेरेर जे के कस्तो छ प्रतिक्रिया दिन नभुल्नु होला साथीहरू। यति भन्दै आजलाई यति नै, बाई बाई।